एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि।
सबै महानुभावहरूलाई राष्ट्रगान राष्ट्रपतिको सम्मानका लागि उठिदिन अनुरोध गर्दछु र हाम्रो जनपद प्रहरीको ब्यान्ड टोलीलाई राष्ट्रिय गानको धुन चाहिँ बजाइदिन म अनुरोध गर्दछु। राष्ट्रिय गान अब धन्यवाद। सबैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अब आज 211औं भानु जन्म जयन्ती समारोह हामी राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यलाई सम्मान गर्न यहाँ उपस्थित भएका छौँ। आज हाम्रो अहिलेको भाषामा भन्यो भने उहाँको आज बर्थडे हो र भानुभक्तको बर्थडे हामी कसरी मनाउँछौँ त? भानुभक्तकै दुई चारवटा श्लोक उहाँले रचना गरेको रचनाहरू वाचन गरेर हामी उहाँको बर्थडे मनाउँछौँ अथवा यो जन्मजयन्ती मनाउँछौँ। आदरणीय प्राज्ञ हरिदेवी कोइराला, जो हाम्रो यस प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ, लोकगायिका हरिदेवी कोइरालालाई म भानुभक्तीय रचना वाचन गरेर यो भानुको 211औं जन्म जयन्तीको यो गरिदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय विभूति भाषा साहित्य वाङ्मयका पूजनीय आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीका समारोहका श्रद्धेय सभापतिज्यू, हाम्रा नेपाली साहित्यका अभिभावक सरुभक्त ज्यू हुनुहुन्छ। त्यसै गरेर आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी माननीय गण्डकी प्रदेश प्रमुखज्यू, नगरपिता धनराज आचार्यज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, मञ्चमा आसीन थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अग्रभागमा रहनुहुने सबै सामाजिक, साहित्यिक सबै सङ्घ संस्थाहरूका आदरणीय महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
र आदिकवि भानुभक्तप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदिकवि भानुभक्तले लेखेको रामायणबाट अयोध्याकाण्डबाट मैले दुई चार श्लोक उहाँको सम्मानमा हामी भानुभक्तलाई सम्झेर सबै उपस्थित भएका छौँ। भानुभक्तको सम्मानमा उहाँको श्रद्धामा उपस्थित भएका छौँ र उहाँप्रति उहाँकै अयोध्याकाण्डबाट मैले चार लाइन श्लोक चाहिँ भन्ने अनुमति चाहन्छु। गयो खाना बेला, गयो खाना बेला, मकन त मिल्यो राज्य वनको, भरतले राज पाया, यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु, विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दे, तिमीलाई बिदा दे, म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरीमा जाइरहँला। विलाप कौशल्याको यति सुनि दयाले भरि गयो, तहाँ लक्ष्मणको मन तब अरू पर रिस हुन गयो। नजर द रामज्यूमा अरूसित उठ्याका रिस बढाई, गर्या बिन्ती राम थै अब भरत थै गर्दछु लडाई। हजुरका राज हरन्या जति जति त छन् मार्छु सबलाई, पितै बाँध्छु पहिले भनिकन भन्या क्या छहरूलाई, पितै बाँध्छु पहिले भनिकन भन्या क्या छहरूलाई, भनिकन भन्या क्या छहरूलाई। हस्त, धन्यवाद।
चाहे त्यो बर्मामा रहेको होस्, चाहे थाइल्यान्डमा रहेको होस्, चाहे देहरादुनमा रहेको होस्, चाहे दार्जिलिङमा रहेको होस्, अथवा अहिले त संसारका विभिन्न भागहरूमा नेपाली भाषीहरूको ठुलो सङ्ख्या बढिरहेको छ। सबैलाई एउटै एकताको सूत्रमा बाँध्न सफल हुनुहुने भानुभक्त आचार्य हामीलाई यहाँ देशभित्र हुँदा त्यति धेरै भानुको बारेमा, देवकोटाको बारेमा त्यति धेरै हामी चर्चा गर्दैनौँ, तर जब हामी बोर्डर छोडेर पारी जाँदा अथवा अरू विभिन्न ठाउँमा भानुभक्तको नामलाई लिएर कत्रो ठुलो सम्मानका साथमा कार्यक्रमहरू हुने गरेको देख्दा हामी कतै आफ्नो गर्नै पर्ने काममा छुटिरहेका छौँ कि भन्ने पनि लाग्छ। विगत केही समयदेखि पोखरामा भानु वाङ्मय प्रतिष्ठान बनेर यसले भानुभक्तका कृतिहरूलाई र भानुभक्तलाई अजर र अमर राख्नका लागि थुप्रै गतिविधिहरू गरिरहेको छ। त्यसप्रति म हार्दिक सम्मान व्यक्त गर्छु। पोखरा महानगरपालिका भानु वाङ्मय प्रतिष्ठानलाई एकसाथ रहेर सँगसँगै काम गर्नका लागि हामीले आह्वान गरेका छौँ र पोखरामा निकै छिटो हामी भानु स्मारक बनाउने क्रममा पनि छौँ। त्यसका लागि अहिले प्रारम्भिक अध्ययन सुरु भएको छ। मलाई लाग्छ प्राज्ञ तीर्थ श्रेष्ठ र उहाँको टिमले त्यसका लागि थप काम गर्नुभएको छ भने भानु वाङ्मय प्रतिष्ठानका अध्यक्ष सरुभक्तज्यू र यो टिम पनि त्यसमा एकसाथ रहेर काम गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। संसारभरिका व्यक्तिहरू भानुभक्तको बारेमा जान्न, बुझ्न, पढ्न, उहाँका रचनाहरूलाई अब चाहे त्यो डिजिटली होस् चाहे फिजिकली होस् त्यसलाई हेर्न बुझ्नका लागि आउने गन्तव्य बन्ने गरी भानु स्मारक बनाउने क्रममा हामी छौँ। त्यसको डिटेल केही समयपछि यहाँहरूले पाउनुहुनेछ। यही कुरा आज 211औँ भानु जयन्तीको दिनमा यहाँहरूको बिचमा राख्दै म यहाँहरू सबैलाई पुनः एकपटक भानुभक्त हाम्रा श्रद्धेय आदि कवि भानुभक्तजीप्रति पुनः एकपटक श्रद्धासुमन व्यक्त गर्छु। तपाईँ हामी सबैले नेपाली भाषालाई सम्मान गरौँ, माया गरौँ र लेख्ने, बोल्ने, पढ्ने क्रममा पनि भाषालाई नबिगार्ने काममा लागौँ। यसका लागि भाषा बिग्रियो भनेर हामीले अफिसमा लेख्ने कुराहरूदेखि लिएर धेरै ठाउँमा हाम्रो हिज्जे बिग्रियो, हाम्रो व्याकरण बिग्रियो भनेर लाग्नुहुने हाम्रो प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सर यहाँ हुनुहुन्छ। उहाँको अभियानलाई पनि हामी एकसाथ लिएर अगाडि बढाउँ भन्ने कुरा पनि अनुरोध गर्दै, कार्यव्यस्तताको कारणले गर्दा आज नगरसभा पनि छ, त्यस कारणले म अन्तिमसम्म बस्न नसकेकोमा क्षमा चाहँदै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय नगर प्रमुखज्यूप्रति। ल्याउने एकजना विद्यार्थीलाई त्यो भानु वाङ्मय शिक्षा पुरस्कार त्यो अक्षय कोषको ब्याजबाट दिने गरेका छौँ। त्यो पुरस्कार प्राप्त गर्ने यसपटकको मेधावी विद्यार्थी हुनुहुन्छ रामबहादुर कुमाल। उहाँलाई सम्मान ग्रहण गर्नका लागि म अगाडि आमन्त्रण गर्दछु र सम्मान प्रकट गरिदिनका लागि भानुभक्तको ब्रिके टोपी लगाइदिन म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिन म आदरणीय आजका प्रमुख
कुरामा, साहित्यको कुरामा, संस्कृतिको कुरामा, जातीय कुरामा यत्रो ठुलो यहाँ नेपालमा चाहिँ एक किसिमको भाइब्रेसन भयो। त्यसै सेरोफेरोमा यो हाम्रो आदिकवि भानुभक्त, हाम्रा श्रद्धेय हाम्रा विभूतिको यो परिकल्पना पोखरा नगरसभामा पहिलोचोटि मैले राखेको थिएँ। त्यो बेलामा त्यस नगरसभामा कतिलाई त भानुभक्त भन्ने कुरा थाहा पनि थिएन रहेछ के। मधेसीले पहाडीलाई सराप्ने यस्तो किसिमको देशमा एक किसिमको वातावरण पनि बनेको थियो र त्यसै सेरोफेरोमा मैले प्रस्ताव राखेको थिएँ र त्यही क्रममा हामीले नगरसभाबाट यहाँ भानुभक्तको शालिग राख्ने भनेर मेरो संयोजकतामा म त्यो बेलामा जनप्रतिनिधि थिएँ, यस वडाको अध्यक्ष पनि थिएँ। यो शालिग राख्नको लागि यहाँ हामीले परिकल्पना गरेँ। धेरै मेहनतको बाद यति पार्क हामीले निर्माण गर्न सफल भइरहेको थियौँ र शालिग राख्ने क्रममा त्यो बेलामा माओवादीको आन्दोलन उत्कृष्टमा थियो र त्यो बेलामा जनप्रतिनिधिहरू कोही पनि थिएन। देशमा चाहिँ एउटा चाहिँ जनप्रतिनिधिविहीन नगरपालिका थियो, देश थियो, निर्वाचन हुन सकिरहेको थिएन। त्यस्तो अवस्थामा हामीले यो शालिग राख्नलाई त्यो बेलाको प्रमुख चाहिँ भइरहेको छ, जुन किसिमको राजनीति अस्थिरता भइरहेछ, यस्तो हामीले अझ भोग्नुपर्छ। त्यसो भएर यो कुरालाई हामीले मनन गरेर अब हामीले एकदम भएर हाम्रो देशको भूगोल के हो, हाम्रो देशको चाहना के हो, हाम्रो साथीहरू विद्यार्थीलाई त्यो कुरा सिकाएर क्लासमा यस्तो कुराहरू राखेर हामीले यो देशको विकासको लागि अब अन्तर्राष्ट्रिय देशमा जोड्नको लागि हामीले काम गर्नुपर्छ। यो भानुमार्ग, यो चाहिँ जुन भानु अध्ययन प्रतिष्ठानले यो काम गरोस् भनेर म सम्पूर्ण यहाँ उपस्थित भएका सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हुन त यो अब म धेरै समय छैन मलाई, म कहिले कहिले कविता पनि लेख्ने गर्छु, तर म कवि चाहिँ होइन है। तर जेसुकै होस्, यो जुन अक्षय कोष राखिएको छ यो मेरो सानो एउटा चाहिँ शिक्षकहरूप्रतिको एउटा आत्मीयता हो। नेपाली भाषालाई संवर्धन गर्नुपर्छ। म त्यो बेलामा शिक्षा समितिको अध्यक्ष पनि थिएँ, वडा अध्यक्ष हुँदा मैले एउटा यो निजी स्कुल र यो के भन्छ सरकारी स्कुलको ठुलो द्वन्द्व थियो। 3 क्लाससम्म नेपाली अङ्ग्रेजी पढाइन्थेन, त्यसो भएर डिफ्रेन्सेस आइरहेको थियो शिक्षामा। त्यो बेलामा मैले 52 जना शिक्षक नगरपालिकाबाट खटाएर एक क्लासदेखि 0 क्लासदेखि नै एबिसिडी पढाउने पनि सुरुवात गरेको थिएँ। किनभने भाषा भनेको यति महत्त्व छ। आज अङ्ग्रेजहरूले भाषा छोडेर गयो अन्तर्राष्ट्रिय स्तरमा 2 वर्षमा दिनुभएको प्राप्त, अब एक एक वर्षमा यो पुरस्कारको 15,000को राशि हरेक वर्ष प्रदान गरिदिनु हुनको लागि त्यसमा चाहिने रकम म दिनेछु होइन, र एक एक वर्षमा प्रदान गरिदिनु र यो नेपाली भाषालाई अझ उत्कृष्ट बनाउनको लागि म सम्पूर्ण यो भानु वाङ्मय र सम्पूर्ण विद्यार्थी साथी, शिक्षक साथीहरूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय भानु, जय जय नेपाल।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले अन्तरात्माको कुराहरू भनिदिनु भयो। दाताहरूको यो समाजमा कमी पनि छैन। हाम्रो पोखरा प्रज्ञा प्रतिष्ठानको कुलपति पद्मराज ढकाल सर हुनुहुन्छ। उहाँ हाम्रो भानु वाङ्मय प्रतिष्ठानको पनि कोषाध्यक्ष हुनुहुन्छ। पोखरा महानगरपालिकाले पोखरा प्रज्ञा प्रतिष्ठान गठन गर्यो, व्यवस्था गर्यो, तर उहाँलाई तलब भत्ताको केही पनि व्यवस्था गरेन।
3 वर्षसम्म उहाँ त्यत्तिकै सुक्खा चाहिँ भोलिन्टियर रूपमा चाहिँ सेवा गर्नुभयो। मात्र बैठक भत्ता दिने गरेको रहेछ। त्यो बैठक भत्ता 3 वर्षको बैठक भत्ता पनि हाम्रो कुलपति पद्मराज ढकाल सरले 3 वर्षको उहाँले पाउने बैठक भत्ता बापतको।